अमर तामाङ, लबिन श्रेष्ठ, विशाल गुरुङ, सफल शेरचन, अफ्ताल खान, किम्मत श्रेष्ठ, विनित शेरचन, रोहित छेत्री, आदित्य शर्मा, किरण गुरुङ, दीपक नेपाली, प्रथम गुरुङ, जेनित गुरुङ, अगज गुरुङ, बबिन गुरुङ, आदिश गुरुङ, केबिन गुरुङ, सफल गुरुङ, जनम गुरुङ लगायतको युवा साथीहरू, त्यस्तै गरी सरोज कार्की, सुभाष गुरुङ, सरोज गुरुङ, लिङमार लामा, मनिष केसी लगायतका सम्पूर्ण साथीहरूलाई चाहिँ यहाँ नेपाली जनताको भविष्यलाई उज्जवल बनाउन चाहन्छौँ। त्यसको लागि सबै यहाँ जोडिनु भएको छ। नवयुवाहरू, जेनजीहरू त पटक पटक प्रवेश गराएको गराइ हुनुहुन्छ र अरू सारा समुदायहरू प्रत्येक सभामा धेरै धेरै प्रवेश गरिरहनु भएको छ र भोलिको दिनमा पनि हामीले यसलाई निरन्तर।
ल जेनजी सहितका युवाहरू पार्टी प्रवेश गर्दै।
अब जेनजी ग्रुपका भाइ बहिनीहरू पनि यहाँ आउनुभएको छ। रोमी नेपाली, राम नेपाली र राजु नेपाली, उहाँलाई पनि यहाँ आइदिनु हुनको लागि र स्वागत गरिदिनु हुनको लागि नेतागणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब कार्यक्रमलाई
प्रधानमन्त्री झलनाथ खनाल।
कमरेडहरू, अब यसले एउटा सङ्केत गरिरहेको छ, नेपाली कम्युनिस्ट पार्टी वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो। यो प्रवाहमा अब सबै समूहबाट साथीभाइहरू यो समूहमा आउँदै हुनुहुन्छ र अरू समूहहरू करिब करिब बिस्तारी बिस्तारी सकिने दिशातर्फ जाँदैछन् कमरेडहरू। यो बडो महत्त्वपूर्ण सङ्केत। आदरणीय कमरेडहरू, नेपालको कम्युनिस्ट आन्दोलन अहिले 76 वर्ष पुगेको छ। यो 76 वर्ष पुगेको नेपालको कम्युनिस्ट आन्दोलनको प्रवाह एउटा नदी जस्तै भएर बग्दैछ। साथीहरूलाई पनि म भन्न चाहन्छु, यही समूह नै तपाईँहरूको पनि पार्टी हो। यदि तपाईँहरू वैज्ञानिक समाजवाद स्थापना गर्ने हो, यो देशबाट साम्राज्यवादलाई उच्छेद गर्ने हो र यो देशका जनताको आमूल परिवर्तन गरेर जनतालाई समाजवादमा पुर्याउने हो भने तपाईँहरूले अब त्यो बहुदलीय जनवादको बाटो होइन, अब वैज्ञानिक समाजवादको बाटोबाट मात्रै यो देशमा समाजवाद स्थापना गर्न सकिन्छ। त्यसकारणले सोच्नुहोस्, तपाईँहरू महाधिवेशन गर्दै हुनुहुन्छ, महाधिवेशन गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? अब केही दिनमा हामी देख्ने नै छौँ। त्यसो हुनाले अब हाम्रो देशमा यो एउटा नदीको रूपमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुको विकल्प छैन। हामी नेपाली कम्युनिस्ट पार्टीमा आएका छौँ। यो नितान्त नयाँ कम्युनिस्ट पार्टी हो। यो पार्टी अब यो नीति प्रधान पार्टी भएर अगाडि बढ्नेछ, नेता प्रधान होइन। नेता प्रधान पार्टीको नमुना हेर्नुहोस्, नेकपा एमाले। त्यो नेकपा एमाले एउटा नेताको वरिपरि घुम्ने खालको पार्टी बनिरहेको छ। त्यसकारणले त्यस्तो पार्टीको अधपतन अनिवार्य हुन्छ। केही दिन मात्रै हो, केही क्षण मात्रै हो, तर त्यस्तो पार्टीको अग्रगति प्रगति सम्भव हुँदैन। त्यसैले हामीले जुन पार्टी बनाउँदैछौँ त्यो पार्टी नेतृत्व जुन ढङ्गले अगाडि बढ्दैछ, यो पार्टीले हामीले वास्तविक अर्थमा नीति प्रधान पार्टी, एउटा सामूहिक नेतृत्वमा अगाडि बढ्ने पार्टीको रूपमा अब हामीले यो पार्टीलाई निर्माण गर्नुपर्छ। आम जनताको हितमा लड्ने, त्यसको निम्ति निरन्तर लाग्ने पार्टीको रूपमा, जनतासँग घनिष्ठ भएको पार्टीको रूपमा हामीले यो कम्युनिस्ट पार्टीलाई निर्माण गर्नुपर्ने आवश्यकता छ। अब जनताका सही प्रतिनिधिलाई हामीले संसदमा ल्याउन सक्ने स्थिति हुन्छ, बहुमत बनाउन सक्ने स्थिति हुन्छ। तब मात्रै हामीले जनताको सरकार बनाउन सक्यौँ भने मात्रै यो देशबाट भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ।
साथीहरू पनि सुरेश मजाकोटी व्यासनगर तनहुँको हुनुहुन्छ र त्यस्तै गरी रामबहादुर सिरमल एमाले लमजुङ जिल्ला सदस्य हुनुहुन्छ। उहाँहरू सबैलाई यहाँ आएर खादामाला लगाएर प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु र आदरणीय नेता कमरेडहरूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँहरूको राजनीतिक भविष्य उज्जवल होस् र नेपालको छ। तर आगामी दिनमा हामी जिल्ला स्तरीय सभामा पनि प्रवेश गर्नेछौँ र धेरै उपल्लो लेभलका नेताहरू पनि प्रवेश गर्ने कुराहरूको सूचना क्रमशः अगाडि आउँदैछ। अब त्यो कुरालाई हामीले आगामी दिनमा निरन्तरता दिँदै जानेछौँ र आज हामीलाई समय छोटो भएको हुनाले म अब यस पछाडि कलाकार साथीहरूलाई चाहिँ समीर श्रेष्ठ लगायतका कलाकार साथीहरूलाई चाहिँ।
यो तेस्रो एकता सन्देश सभा हो। यस कार्यक्रमका अध्यक्ष कमरेड गोर्खा जिल्लाको कुरा गर्ने बित्तिकै हाम्रो नारायण काजी श्रेष्ठ कमरेडको अनुहार चम्किए जस्तो बुझिन्छ। यही जिल्लामा जन्मेको हुनाले मलाई त गौरव बोध हुन्छ। किन थाहा छ? यता तपाईँ गोर्खाको बखान गर्नुहुन्छ, म पनि बखान गर्छु रौतहट जिल्लाको। तुलसीलाल अमात्यले किसान आन्दोलनलाई कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेको बेलामा जोगाउने बचाउने भूमिका खेलेर राणाशाहीलाई चुनौती दिने र प्रतिगामी सत्तालाई चुनौती दिने इतिहास जसले जसले रचेका छन्। हाम्रो प्रचण्ड कमरेड झन् उठेर जित्नु भएको हुनाले मुसुक्क हाँस्दै हुनुहुन्छ। उहाँको जन्म त यही कास्की जिल्ला पर्यो, फेरि कति दङ्ग पर्नु भएको रहेछ। स्वाभाविक रूपमा जन्मेको धरतीप्रति गर्ने कर्म गर्ने भूमिहरूप्रति मान्छेलाई गौरव बोध हुन्छ। त्यसले कीर्तिमान कायम गरोस्, नयाँ इतिहास रचोस्, त्यो चाहना हुन्छ। अलिक त मलाई दुःख लागेको छ, उनीहरूको व्यापार एक दिनको लागि बन्द गर्नु परेको हुनाले कत्रो ठुलो घाटा भयो। हामी क्षमा माग्न चाहन्छौँ तपाईँहरूसँग। आज तपाईँहरूलाई घाटा भए पनि यो पोखरा नगरी हाम्रो मेयर साहब दङ्ग पर्नुभएको होला। यो महानगरी नेपालको पर्यटनको अत्यन्तै आकर्षक गन्तव्य स्थल पनि हो। संसारभरि पोखराको नाम दुनियाँका पर्यटकहरूले सम्झिने नाम पनि हो र पर्यटकहरू जति धेरै आउनेछन् यहाँको व्यापार व्यवसाय त्यति नै फस्टाउने पनि छ। नेपाली राजनीति बिग्रिने कारण भनेको स्वार्थी र व्यक्तिवादी प्रवृत्ति, जनतालाई व्यवस्था गर्ने, नयाँ पुस्ताका समस्यालाई नसुन्ने, युवा बेरोजगारी समस्याप्रति गम्भीर नहुने, देशमा उद्योग धन्दा कल कारखाना कसरी खोल्न सकिन्छ, उपाय के छ त्यसबारेमा गम्भीर चिन्तन मनन नगर्ने,